अब अहिले आजको परिस्थिति हेर्दाखेरि चाहिँ हामी सङ्घीय शासनको अभ्यासका क्रममा हाम्रो स्वाभाविक रूपमा खर्च बढेको छ, जनप्रतिनिधिहरूलाई पनि अचाक्ली खर्च चाहिएको छ, विकासको गति हामीले अहिले छलफल गऱ्यौँ। करको भारी चाहिँ किन यति धेरै, जनता महँगी पनि खप्नुपर्ने अनि तिनको टाउकोमाथि यति धेरै कर किन, अलिक बढी हो तुलनात्मक हिसाबमा यो दक्षिण एसियामा अथवा अरू मुलुकहरूको तुलनामा?
त्यो त देखियो नि, हामीले अस्ति इन्डियाकैमा देख्यौँ होइन, एउटा सर्टेन इन्कम ग्रुपमा त हामी धेरै नै बढी कर तिरिरहेका छौँ भन्ने देखियो, 3 गुणा बढी नै भयो होइन, 10 देखि कति लाखको बिचको ग्रुपमा। त्यो मात्र नभएर हाम्रो के छ भने हाम्रो स्थिति कस्तो छ भने हामी त्यस्तो धेरै जियोग्राफिकल्ली बेनिफिट भएको एरियामा नबस्या भएर सकेसम्म जस्तो आयरल्यान्डले सबै कम्पनीहरूलाई 12% ट्याक्स, 12.5% ट्याक्स भन्छ होइन, तपाईँ थाइल्यान्डमा फ्ल्याट रेट 20% ट्याक्स भनेर भन्छौँ होइन। त्यस्तो खालको केही न केही इन्सेन्टिभ दिनुपर्छ कम्पनीहरूलाई पनि, so that they set up their plant here होइन।
होइन, म त इन्डिभिजुअल एउटा नागरिकको कुरा गर्छु, एउटा कम्युनिस्टको सरकार छ, एउटा आम नागरिक छ,
हजुर, तर नागरिक नै मतलब फर्मको ओनर त नागरिक नै हुन्छ होइन।
पक्का पक्का, तर हो हो
त्यसबाहेक सरले भने जस्तै तपाईँको घरको ट्याक्सहरू होइन, अरूको ट्याक्सहरूमा चाहिँ के भयो भने ट्याक्स उठाएर खर्च गर्नुपर्छ, यो देशमा ट्याक्स एकदम कम उठाएको छ भन्ने न्यारेटिभ चाहिँ लामो समयदेखि थियो। तपाईँ पञ्चायतको कालमा नै हामीले जम्मा जिडिपीको 10% 11% मात्र ट्याक्स उठायौँ, 32 सालतिर 6% भनेर भन्थ्यौँ होइन। त्यो चाहिँ धेरै इकोनोमिस्टहरू त्यो हुर्किँदाखेरि त्यो पढेर हुर्किरहेको पनि छौँ होइन, त्यही भएर धेरै ट्याक्स उठाउँ भन्नेमा चाहिँ हाम्रो नि थियो। तर भइदियो के भन्दाखेरि अहिले अब यो जुन जनप्रतिनिधिहरू यिनीहरूलाई तलब दिने, सबैलाई गाडी दिने, यस्तो यस्तो कुराहरू चाहिँ आयो जसको लागि चाहिँ ट्याक्स उठाउनु भयो उहाँहरूले। उहाँहरूको विकास गर्ने क्षमता कसैको पनि भएन, जनप्रतिनिधिहरूको विकास गर्ने, रोड बनाउने, राम्रो ड्युरेबल कुलोहरू बनाउने पनि क्षमता भएन उहाँहरूको होइन। तर उहाँहरूलाई रहर के भन्दाखेरि गाडी चढ्नलाई होइन। अब मलाई होइन, अब मलाई याद छ कि एउटा मिटिङमा बसेको थिएँ अनि हाम्रो अर्थ मन्त्रालयको एकजना हाकिम साहब हुनुहुन्थ्यो होइन।
सबभन्दा महँगो गाडी।
मैले के भने अहिलेको यो खर्च कम भएकोमा चाहिँ अझै यो कति 753वटै ठाउँमा चाहिँ हामीले 1500वटा गाडी किनेको छौँ, त्यो त राख्न बाँकी छ भनेर भन्नुभयो होइन। तलब पनि दिनु हुँदैन, तपाईँ जनप्रतिनिधि भनेको सञ्चालक समितिको जस्तो हो कि त्यहाँ उहाँहरूलाई काम गर्नलाई चाहिँ हामीले कर्मचारी पठाइदिने हो, तर उहाँहरू भनेको त तपाईँको सञ्चालक समिति जस्तो हो इन जनरल। अनलेस तपाईँ ठुल्ठुलो महानगरपालिकाको मेयरहरू हो भने तलब दिए हुने हो, तर सानसानोमा त अमेरिकामा पनि दिँदैन नि, तपाईँलाई थाहा छैन होइन। तपाईँ धनी देशहरूमा पनि नदिएको चिज हामीले दिन थाल्यौँ। हुँदा हुँदा त यहाँ वडा सदस्यहरूलाई दिने भन्ने कुरो हो, तपाईँ उहाँहरूलाई हद्द दिने भनेको जस्तो एउटा चाहिँ उहाँहरूको काम पनि घटाइदिनुपर्छ, जथाभावी जेमा पनि वडा अध्यक्षको सिफारिस लिनुपर्ने त्यो पनि हटाइदिनुपर्छ होइन। यो हुँदा हुँदा यो संस्थापक सेयर किन्न पर्दाखेरि पनि एकपटक कहाँ कहाँबाट त्यहाँ पुग्नु परेको थियो त्यो मेरो एकजना साथीको होइन। त्यस्ता कामहरू अन्नेसेसरी कामहरू धेरै त्यो पनि हटाइदिने। उहाँहरू चाहिँ अफिसमा आएर जति घन्टा बस्नुहुन्छ त्यसको घन्टाको यतिको रुपियाँ दरले त्यो बैठक भत्ता जस्तै अथवा आवरली वेजको रूपमा चाहिँ दिइदिने, त्यो जुन कि सिग्नेचर गर्नुपर्ने आउनु सिग्नेचर गर्न आउनुपर्ने बेलाहरूमा होइन। तर जनप्रतिनिधिहरूसँग तपाईँले गफ गर्नु के भन्छ, हामी त 24 घन्टा काम गरिरहेको छौँ, हामीलाई सपोर्ट गर्नुपर्छ भन्छ। उहाँलाई चिया खाएको पनि काम जस्तो लाग्छ, चोकमा बसेर गफ गरेको पनि काम जस्तो लाग्छ होइन। अनि यता माथिबाट पनि उहाँहरूले नियन्त्रण गर्न सक्नु भएन।
त्यतापट्टि अझ मलाई चाहिँ पब्लिकको साइडको पब्लिकको मुद्दाहरूलाई अलिक बढी महत्त्व दिन मन लाग्छ। तपाईँ आफू भएको भए चाहिँ अथवा तपाईँले यहाँ चाहिँ अलिकति नाजायज नै भएको छ आम नागरिकलाई, यो चाहिँ अलिक बढी कर भयो भन्ने क्षेत्रहरू कहाँ कहाँ छन्? एउटा गरिब जस्तो पुँजी परिचालनमा एउटा कुनै मान्छेले आय आर्जन गर्नलाई केही एक्टिभिटिज गर्नु पर्यो, यति महँगो छ कि उसले आफ्नो व्यक्तिगत खर्चै धान्ने स्थिति छैन भनेपछि अब पुँजी निर्माण कसरी हुन्छ?
म त हजुर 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 तपाईँ होइन, म त सम्पत्ति करबाटै सुरु गर्छु, सम्पत्ति कर बढाउन दिन्न हेर्नुहोस् होइन, व्यक्तिलाई असर पार्ने कुराहरू गर्नु दिन्न, आयकरहरूमै पनि घटाउनुपर्छ होइन। र लास्टमा एउटा कुरो तपाईँले के याद गर्नुपर्छ भने हामी इन्डिया र नेपाल हामी स्वतन्त्र देश हौँ होइन। अन्तिममा गएर स्वतन्त्रताको मूल्य हामीले चुकाउन चाहिँ कति चुकाउने भन्ने कुरो हुन्छ कि त्यही बोर्डरको उतापट्टिको मान्छेलाई 250% चाहिँ गाडी किन्नलाई ट्याक्स, के अरे यतापट्टिकोलाई 250% उतापट्टि नलाग्ने छ होइन।
हो,
त्यही गाडी उतापट्टि 25 लाख पर्ने यहाँ 5 लाख।
यहाँ मैले मोटरसाइकल चढ्ने पैसाले त्यहाँ म गाडी चढ्न सक्छु इन्डियामा।
अनि तर यो त हामीले के कस्ट तिर्यो भन्दाखेरि यो त हाम्रो स्वतन्त्रताको कस्ट तिर्यो हो एक अर्थमा। सरकारले के भन्नु 5 वर्षसम्म यो हुनसक्छ, ठिक छ, 10 वर्षसम्म यो हुनसक्छ, तर इभेन्चुअली तपाईँ इभेन्चुअली
खाने खाजामा पनि कर छ, लाउने लुगामा पनि कर छ, मैले बोक्ने कलममा पनि कर छ, कागजमा कर छ, हरेक चिजमा कर छ।
अनि इभेन्चुअली त सरकारसँग बाटो के हुनु पऱ्यो भने उनीहरूभन्दा त हामी बेटर हुनु पऱ्यो नि त, हामी किन स्वतन्त्र भएको भनेर त देखाउनु पऱ्यो नि त। स्वतन्त्र भनेको तपाईँको जबरजस्ती कर उठाएर नेताहरूले पैसा खानु।